सुशील श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र लभ डायरिज रि-रिलिज गरिएको छ। फागुन 2 गते रिलिज भएको चलचित्रले राम्रो व्यापार गर्न सकेको थिएन, जसको कारण लगानी नै डुबेको थियो। कमल पोखरीमा रहेको जय नेपाल हलबाट चलचित्रको रि-रिलिज सुरु गरिएको हो। सोमबारबाट जय नेपाल हलमा चलचित्रको प्रदर्शक सुरु भएको छ। वितरक करण श्रेष्ठले लभ डायरिज चलेको अर्को साता नै आमा र सेन्टिभाइरस रिलिज भएको र राम्रोसँग रिलिज समय नपाएकोले पुनः रिलिज गरेको बताएका छन्। हलमा यति बेला कुनै पनि नयाँ नेपाली चलचित्र प्रदर्शनमा आएका छैनन्। यसै मौका छोपेर लभ डायरिज प्रदर्शनमा ल्याइएको हो। तर कोरोना भाइरसको त्रासले हलमा दर्शकको उपस्थिति निकै न्यून रहेको छ। चलचित्रमा सुशीलका साथमा रुबिना थापा, विश्व रिमाल लगायतको मुख्य भूमिका रहेको छ। यसलाई सौरभ चौधरीले निर्देशन गरेका हुन्। चलचित्र परदेशी टुमा अभिनेता दिलीप रायमाझीको एन्ट्री भएको छ। चलचित्रका मुख्य अभिनेता गायक प्रकाश सपुतले यसबारे आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। सपुतले आफ्नो आइडल अभिनेता दिलीप रायमाझी पनि परदेशी टुमा जोडिएको खुसी व्यक्त गर्दै आफ्नो सपना पूरा भएको लेखेका छन्। उनले आफ्ना प्रिय आइडल हिरोसँग स्क्रिन सेयर पनि गर्दैछु भनी लेखेका छन्। बुझिए अनुसार परदेशी टुमा दिलीपले अतिथिको भूमिका निभाउनेछन्। नारायण रायमाझीको निर्देशनमा निर्माण हुने चलचित्रले रोजगारीको सिलसिलामा परदेशमा गएका युवाहरूको कथा भन्नेछ। यसमा प्रकाश सपुतसँगै केकी अधिकारी र वर्षा शिवाकोटीको मुख्य भूमिका रहनेछ। यति बेला चलचित्रको छायाङ्कनको काम भइरहेको छ। बाहुबली स्टार प्रभास अहिले आफ्नै होम प्रडक्सनबाट बनेको चलचित्र जानको छायाङ्कनमा छन्। यस चलचित्रमा प्रभासले नायिका पूजा हेगडेसँग जोडी बाँधेका छन्। यस चलचित्रमा प्रभासलाई रोमान्टिक अवतारमा प्रस्तुत गरिएको छ। यसैमा प्रभासले अर्को नयाँ चलचित्र सम्झौता गरेको समाचार बाहिरिएको छ। उनले नाग अश्विनको निर्देशनमा बन्न लागेको चलचित्रमा काम गर्न राजी भएका हुन्। चलचित्रको नाम भने सार्वजनिक गरिएको छैन। यस चलचित्रमा आफ्नो जोडीको रूपमा प्रभासले कट्रिना कैफको नाम सिफारिस गरेका छन्। निर्माण पक्षले सुनाएको केही नामहरूमा उनले कट्रिनालाई रोजेका हुन्। कट्रिनाको काम राम्रो लाग्ने भन्दै उनले कट्रिनालाई रोजेका छन्। कट्रिनालाई चलचित्रको विषयमा अफर पुगिसकेको भने छैन। निर्माण पक्ष केही दिनमा नै कट्रिनासँग भेटेर चलचित्रको अफर गर्नेछ। यदि चलचित्रको लागि कट्रिना राजी भइन् भने दर्शकले पहिलो पटक प्रभास र कट्रिनाको जोडीलाई देख्न पाउनेछन्। प्रभासले यसअघि बलिउड नायिका श्रद्धा कपूरसँग पनि काम गरिसकेका छन्।